अनि गाह्रो हुनसक्छ, त्यही भएर एकदम ख्याल गर्नु होला। अनि 24 नम्बर पिल्लरमा चाहिँ तपाईँहरू त्यहाँ गएर त्यो आडा लाएर त्यसमाथि चढेर अनि त्योभन्दा पछाडि गएर खुट्टाहरू नखिच्नु होला। त्यही भएर त्यो आफूलाई एकदम
आवश्यक आइगयो भने त के गर्नु त?
कन्ट्रोल गर्नु।
काकबेनी मन्दिर
घुम्दै रहेछ नि त काकी।
नम्बर पिल्लरमा आयौँ। यता त ठ्याक्कै चाइना, यता चाइना, यता
Nepal, China, Nepal, China.
Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ छौँ हामी हिलिङको घिलिङ बजार। घिलिङ बजार भन्दा नि यो दुई चारवटा घर छ, यहाँको लागि बजारै हो होइन। यो बजारको साथसाथमा यति राम्रो हिमालले हामीलाई स्वागत गरिराख्नु भएको छ होइन। आज चाहिँ छौँ हामी टुरको तेस्रो दिन। तेस्रो दिन चाहिँ हामी यो हिलिङ भन्ने ठाउँमा, घिलिङ भन्ने ठाउँमा चाहिँ बसेका छौँ। यहाँ चाहिँ माथि यस्तो राम्रो हिउँ, यस्तो राम्रो हिउँ परेर कस्तो राम्रो हेर्नु यो यहाँको भ्यूहरू यति राम्रो छ, यति राम्रो छ है। हामी चाहिँ आज चाहिँ यो हिमालको साथसाथ
बाबा के एक्लै छ नि मेरो अङ्कल साथी।
अनि जहाँ गयो भने तर दिदीले दिन्छ कि दिँदैन?
ओइ कान्छी, ओइ कान्छी, ओइ आइगयो नि त हिमाल त।
अनि हाम्रो दुईजना के गर्दैछ?
मेरो केटा त बस्छ एक्लै, डराउँदैन डराउनु।
हाम्रो नि बरु त्यो ठुलो मम्मी थिएन भने बरु बस्थ्यो।
लक्ष्मीको नि दिदी हुँदा त दिदीसँग कस्तो होला नि?
हो कस्तो राम्रो देखेको है। एउटै क्यामेरा नै हल्लिएको छैन, मेरो त साह्रो हल्लिन्छ क्यामेरा।
फोटो ब्याक क्यामेरा त राम्रो आउँछ मेरो, यता चाहिँ आउँदैन कि।
यसरी क्या यो भयो
त्यसै अपलोड गर्दै नि एउटा त अरूमा त लेखेँ एउटा हतार भयो जुन राम्रो चाहिँ
म त्यसकै बनाउनु आमा।
मेरो त नेपाली लेख्छु म त, क्याप्सन त जस्तो लेखेँ नि मेरो त आउँछ।
म त नेपाली त खोइ टाइपिङै आउँदैन हौ।
निलो आकाश अनि सेतो हिउँ, फुस्रो डाँडा, कस्तो चाहिँ राम्रो ठाउँ हो यो।
एक दुईचोटि गाह्रो हुन्छ, मर्निङ एउटा लेख्ने बित्तिकै तल सबै आइदिन्छ।
यस्तो राम्रो डाँडा काँडा जिन्दगीमा फर्स्टचोटि देखेको हौ।
आमाले कस्तो राम्रो खिचिरहेको छ आमा। मम्मीले दियो भने हेरिहाल्छ।
लै के हो यस्तो स्वर्ग जतिकै होला हौ यो त। आकाश हेर त्यहाँ निलो आकाश, सेतो हिमाल अनि फुस्रो डाँडा हेर्न यहाँ।
मलाई पठाइदिए ल, कस्तो राम्रो भयो।
ल ल ल कस्तो के
कान्छीले पनि चोरेर खाउँ।
एउटा
यो चोरको कुरा
ओ गोठाला दाइ कता लग्नु भएको? गोठाला तिमी एक्लै हो?
भुइँ खिच्न छामा आकाश
ए यो गोठालालाई बरु खानेकुरा दिनु हुन्थ्यो नि, एउटा चाउचाउ
दिएन त हौ।
अनि पछाडि छ, के गर्नु त, कसरी दिनु त, नत्र दिनु पाएको भए हुन्थ्यो। कहाँ छ गोठ चाहिँ, कहाँ छ गोठ? तिमी मात्रै हो गोठाला, एक्लै बस्छ? मजा आउँछ?
खानेकुरा हो छैन।
केही खानेकुरा दिन्छु पखान। तिनटा रहेछ, तिनटा तिनटा तिनटा।
घर पाल्ला हो त यो।
के राम्रो छ त नि, खै त मेरोमा चाहिँ छैन। घर पाल्लै हो।
के साह्रो बोल्ने पर ओ।
पारिपट्टि नि हाम्रै थियो होला, निक्ल्यो होला हौ।
होइन, उताबाट गाडी हो क्या हो, सबै गाडी रहेछ हौ।
बजार हौ,
त्यो कालो कालो हो कुन क्या हो?
घर होइन र?
ऊ यत्रोबाट बोर्ड राखेको रहेछ हेर्नु त।
बर्खामा पाँचैले पाँचजना जानु हुँदैन नानी।
बोट
ऊ गाडी चाहिँ यतैपट्टि थियो नि त हाम्रो त।
ए बर होइन, यो त आउँदै पो छ त, फर्किँदैछ। ऊ बाइकहरू टन्नै यतैपट्टि उ त्यहीँ हो।
त्यो बाइकहरू चाहिँ के टन्नै
हो त्यो चाहिँ हो, हामीले पारीको सबै घर रहेछ त्यो त। आयो करेला,
परेर।
ल कोरोला किमी
तिते करेला, तिते करेला, कति किलोमिटर माथि भने आमामा हेर ऊ पसल राखेको परे।
वा कोरला बोर्डर आयो।
ए उ त्यहाँ रहेछ नि त चाइना बोर्डर, उ त्यहाँ लेखेको रहेछ।
यति रहेछ मान्छे पनि छैन त अरू।
अब नआऊ भन्छ यिनीहरू, नआऊ भन्छ। आइसक्यो। यस्तो हावा चलेको छ कस्तो मलाई, आमामामामा कति साह्रो रमाइलो भएको नि। राम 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 राम। आमालाई बोलाऊँ न, आमालाई। यो त ठ्याक्कै चाइना बोर्डर है। आमालाई ल्याउँ न, आमालाई। हावा उड्यो, उडायो उडायो उडायो। आमालाई त ननिस्की भन्नु ल। भिडियो कान्छी भिडियो भइरहेछ। ठ्याक्कै यो चाहिँ नेपाल भयो होइन, नम्बर पिल्लरमा आयौँ। यता चाहिँ ठ्याक्कै चाइना, यता चाइना, यता चाइना, यता Nepal। ल
Nepal, China, Nepal, China, Nepal, China,
Upper Mustang, China border.
ल गाइस, हामी यो चाइनाको बोर्डर आइपुग्यो। यहाँनिर चाहिँ हाम्रो चाइनाको बोर्डर। ल मेरो दिलकुमारी गुरुङ छ, दिलकुमारी गुरुङ युट्युब च्यानलमा चाहिँ कोरङ्गी लामा गुरुङ, कोरङ्गी लामा गुरुङ।
तपाईँ के गुरुङ हो र? तपाईँ के गुरुङ?
ल तपाईँलाई पनि स्वागत छ
हाई सबैजनाले हाम्रो गुरुङ लिपीकोमा सब्सक्राइब गरिदिनु होला, like, comment, share, subscribe, bell घन्टी थिच्न नभुल्नु होला।
युट्युब च्यानलमा चाहिँ Dulkumari दिदी गरिदिनु होला। ल हामीले यहीँ भेटिरहेको साथी है। ल पक्नु ल हजुर। लु ल हेर, ल हेर, नकुद्नु भनेको छ।
भयो
कहाँ गयो त्यो दुईजनालाई पनि पछ्याउनु न त्यहाँ एकजनाले।
नेपाल, फेरि उता चाइना, फेरि यता नेपाल, उता चाइना, फेरि नेपाल। नमस्ते भन्नु है बाबा। ए रे यस्तो
यता त के भन्छ नानी?
China border.
China border, यो चाइना बोर्डर, यो नेपाल। ल हाम्रो सक्यो आज।
ल हेर्नुहोस् न।
अरू यही भन्नु छ, यहाँसम्म आयो एकदम खुसी लाग्यो है। अप्पर मुस्ताङ चाइना बोर्डर, यो नेपाल 24 नम्बरको गेट, उता चाइना आउनु पायो, खुसी लाग्यो, आनन्द भयो।
अनि
ल साथीहरू आउनु होला एकचोटि यो ठाउँमा आएर हजुरहरूले पनि अवलोकन गर्नुहोला। नेपालमा चाहिँ छैन के फेरि नेपालको एउटा मनाङ मुस्ताङको एयरपोर्ट चाहिँ यहाँ हुनु पाए कस्तो हुन्थ्यो होला। यत्रो यत्रो जग्गा खाली नेपालको जग्गा होइन, यसरी
अनि एउटा यहाँ सुन्दर बजार बसाल्नु, अनि जति पनि त्यो व्यापार बिजनेस यहाँबाट चलाउनु है, उताको सामान यता, यताको सामान उता गरेर व्यापार गर्नु।
सुन्दर बजार बसाल्नु
आमामा कति राम्रो हुन्थ्यो होला यहाँ।
कस्तो राम्रो हुन्थ्यो होला नि। हामी यति चाइना बोर्डर हेर्नको लागि हामी होइन 2 दिन लाएर आयौँ होइन दिदी।
2 दिन लाएर आयो
अब भोलि चाहिँ हामी के मन्दिर पुग्छौँ अरे दिदी?
मुक्तिनाथ।
मुक्तिनाथको दर्शन हुँदै
मुक्तिनाथबाट त हामीलाई एक दिनको बाटो आयो
मुक्तिनाथबाट एक दिनकै बाटो आयो।
गाडीमा एक दिन।
अनि अब चाहिँ मुक्तिनाथ यही हो त रहेछ नि,
अब नि आउँदैन त्यो गाडी हो र,
त्यस्तै भएको हौ मलाई त।
अब त्यो नि 10 मिनटमा फर्किन्छ।
मुक्तिनाथ
हामीभन्दा पछि आएको दुईवटा गाडी फर्क्यो।
होइन, एउटा
आएर फर्किनु
आएको छैन।
गाडी आइसक्यो।
अन्त फेरि उता साँखुबाट फेरि उताको गाडी
अनि होइन होला जस्तो त लागेको थियो, घुङ्गा राखेको थियो, तर ऊ पनि चुप लागेको कान्छी फाल्टो देखेर कहाँ।
होइन। म भने मैले त ढुङ्गा पनि देखिनँ।
रात पर्यो। अब चाहिँ राम्रो राम्रो ठाउँहरू मरुभूमिहरू छोड्दैछ अब हामीले।
यहाँ त अब हामी कहिले आउनु लग्दैन
अब आउँदैन,
पितृ पुर्खाहरू स्वर्ग जाए स्वर्ग जाए भन्दा यता आएर बसिरहेको होला नि सबै।
मरुभूमिमा हेर्नु आउँदैन हामी। भनेको
त्यस्तो स्वर्गै जस्तो ठाउँ पनि रहेछ नि मान्छे।
अन्त उस्तै यस्तैतिर गएर बस्छ होला नि पर।
पानी नि जमेको छ हेर्नुहोस् आमा, उतानिर अलिकति यो पानी हामीले हेरिदिन्छ, आँखा दिन्छ ल, आँखा दिन्छ ल।
हिउँ चाहिँ सेतै भइसकेको छ है। अहिले चाहिँ हामी रातको 8 बजे पनि हिँड्दैछौँ।
बस्नेको कुरै छैन। औ हिउँदा मान्छेहरू होइन, भित्रभित्र त जमिन थालेछ।
बस्नेको कुरै छैन, भित्रतिर त सेतै भइसकेको छ बिचरा हिउँ परेर।
अहिले चाहिँ हामी हिमाल पारीको गाउँ मुस्ताङ गाउँैमा छ है।
हिमाल पारीको गाउँ पनि घुमेर आयो। उसले भनेको जस्तो अब के अरे ओझेल लागेको गाउँ,
ओझेलमा परेको गाउँ।
हराएको गाउँ, ओझेलमा परेको गाउँ।
यो राजा रानीहरू त्यहाँ छ कि छैन होला? यो के अरे पुष्प कमल के दालहरू गएको छैन होला नि यतातिर। पुष्प कमलहरू खेतबारी हौ, गाउँ आइपुग्यो, बारेर राखेको खेतबारी।
गाउँ आइपुग्यो हौ गाउँ।
यहाँ छ त एउटा गाडी। हिउँ यस्तो खतरा हिउँ परिरहेछ हौ यहाँनिर।
चराङ हौ, अघिको चराङ। लु हामी नि यतै खोज्नुपर्छ होला हौ छोरा, कहाँ पो हो त्यो त?
यो खोज्नु
अलि अलि पर छ कि खोइ त, यहाँ त छैन र नि, यहाँ कि छ त? यो मान्छेहरू त फेरि बस्यो त, उनीहरू त फेरि जानु खोज्यो त, यिनीहरूले नि होटेल भेटेकै छैन रहेछ।
यो चाहिँ यतै बस्यो।
भेटिन।
ओह्रालो खोज्नु,
ओ यो मुनि होटल छैन।
अब ओह्रालो खोज्नु बेला भयो।
लु यो त होटेल होइन रहेछ नि त हौ, यो के रहेछ हेर, पुलिस चौकी, चौकी पो रहेछ यता।
खोजौँ खोजौँ यतै खोजौँ। प्रहरी चौकी रहेछ।
अब यो कटेपछि चाहिँ आउँछ होला।
हामी चाहिँ यस्तो होटलमा बसेको छ है। आजको त ग्रुप त यति नै हो। आमा यहाँ आगो तापिरहेछ।
बुझ्नुभयो? बुझेको छैन, तपाईँको छेउमा छ मोबाइल।